पैसा कमाइने भनेको बिजनेस हो। जसले बिजनेस गर्छ त्यसले पैसा कमायो होइन, बिजनेस नगर्नेले चाहिँ पैसा कमाउनु। अब भन्छन् के भन्छन् नि होइन, जब जिम्मेवारी काँधमा आउँछ त्यसपछि पुरै संसार नै आफ्नो सामु आउँछ क्या। सानोमा त बुवा आमाले मेहनत गरेर कमाएका पैसामा हुर्केका होइन, हामी जस्ता युवाहरू जब होइन बुबा आमा जस्तै जिम्मेवारी जब होइन परिवारको जिम्मेवारी जब काँधमा आउँछ होइन, तब यो संसार नै को बोझ हाम्रो के भन्छ नि काँधमा परे जस्तै हुन्छ क्या। थाहा हुने रहेछ क्या। किनभने जब होइन सानो हुँदा चाहिँ बाबा आमाले होइन कमाएर ल्याएका होइन पैसाले होइन हामी मोज मस्ती गर्थ्यौँ, हिँडडुल गर्थ्यौँ, खासै हामीलाई त्यो वास्तै हुन्थेन कि होइन। के गर्ने होइन, अब 17-18 वर्षको हुँदा पनि होइन हामीलाई कुनै वास्तै हुँदैन होइन। बाबाआमाको पैसामा होइन रमाइरहन्छौँ होइन, यताउता यताउता गरिरहन्छौँ, कमाउनेतर्फ लाग्दैन होइन। बाबा आमालाई चाहिँ होइन कुनै सरसहयोग पनि गर्दैनौँ होइन, साथ दिँदैनौँ। यस्ता कुराहरू होइन हाम्रो समाजमा पनि धेरै बितिरहेका छन् अनि हामीले पनि गरेका थियौँ क्या त्यस्ता कुराहरू। तर के गर्नु, समय बित्दै जाँदा होइन परिस्थितिले समयले थाहा छैन, समय कसैलाई पनि होइन पर्खिँदैन। त्यो समयले होइन सबैलाई एक न एक दिन होइन आफ्नो बाटोतिर लान्छ नै क्या। अहिले जति रमाइलो गर्नुहुन्छ नि त्यो सबै रमाइलोको होइन भरपाई होइन भन्छ होइन, पछि बुढेसकालमा तिर्नुपर्छ क्या भन्छन् क्या। हो, के गर्ने होइन, बाबा आमाको परिश्रममा रमाउनुभन्दा होइन आफै केही गरौँ क्या, गर्दा राम्रो हुन्छ। यसो हामी जस्ता युवाहरूलाई म के भन्न चाहन्छु होइन, नरमाउनु होला क्या, बुवा आमाको पैसामा होइन नरमाउनु होला। सके नसके होइन जेसुकै कामहरू गर्नु होला। घरकै होइन खेतपाती गर्दा नै हुन्छ। त्यसै गरी यदि तपाईँलाई होइन खेतपाती गर्न मन छैन भने यताउता कहीँ होइन जब गरे पनि हुन्छ। अब त्यो जब पनि पाउनु भएन भने चाहिँ, अब जब पनि पाउनु भएन भने चाहिँ एउटा के छ भन्दा होइन थाहा छ नि अहिलेको युवाहरू, हामी सबै युवाहरू विदेशी नै गर्दैछौँ होइन। हो, त्यो गरे पनि हुन्छ क्या। के गर्नु, जसरी पनि होइन दुःख गर्नै पर्छ होइन, दुःख नगरिकन सुख हुँदैन। त्यस कारणले है सक्दो चाहिँ बाबा आमाको होइन पैसामा चाहिँ नरमाउनु होला। किनभने आफूले गरेको तपाईँ जुन अहिले होइन बाबा आमाको पैसामा रमाउनुहुन्छ होइन, त्यसले पछि तपाईँलाई धोका दिन्छ क्या। भन्नुको अर्थ केही काम बुढेसकालमा चाहिँ होइन धेरै नै होइन परिश्रम गर्ने बनाउँछन् क्या होइन। अहिले तपाईँले जुन रमाइलो गर्दै हुनुहुन्छ होइन, हामी अर्थात् हामी सबैले जुन रमाइलो गर्दैछौँ होइन, त्यसले पछि बुढेसकालमा चाहिँ निकै नै अप्ठ्यारो पार्दो रहेछ क्या। यसो हेर्दैछु है, हाम्रो बुवाले नै होइन, किन अरूको कुरा गरौँ, हाम्रै बाबाले होइन पहिले भन्नुहुन्छ कहिलेकाहीँ, हेर केटा सक्दो अहिले नै होइन जति सक्छ होइन अहिले नै के भन्छ नि 40-50 वर्षसम्मको उमेरमा होइन जति सक्छ होइन मिहिनेत गर, पैसा कमाऊ होइन भन्छन् क्या। किनभने तपाईँ हामी सबैलाई थाहा छ अहिलेको होइन, अहिले भनेको पैसा नै ठुलो कुरो होइन, सबै पैसामै टिकेको छ, पैसा बिना केही छैन अहिले। त्यही भन्ने हुन्छ क्या बुवाले चाहिँ, जति सक्दो कमाऊ होइन अहिले नै। त्यतिखेर तिमीहरूको उमेरमा मैले नि होइन यताउता घुमेँ होइन, खासै त्यति काम गर्थिनँ होइन, तर अहिले चाहिँ गर्नु परिरहेको छ, त्यो तिमीहरूले नगर्नु परोस् क्या। बुवाले सम्झाउनुहुन्छ निकै नै, साह्रै नै सम्झाउनुहुन्छ बुवाले हामीलाई, हामी सबैलाई। तर हामी चाहिँ होइन अब सानैदेखि नै होइन यसो मिहिनेत गर्दैछौँ, अब बुढेसकालसम्म चाहिँ गर्नु नपरोस् भन्ने आशा बोकेका छौँ हामीले। बुवा आमाले चाहिँ हामीलाई होइन धेरै शिक्षा दीक्षा दिनुहुनुभयो, तर अब के गर्नु होइन, अब बुढेसकाल आएपछि होइन उनीहरूको सहारा बन्नुपर्छ क्या। सानोमा त हुर्काउनु भयो जस्तो मानौँ कि ल 20-25 वर्षसम्म होइन उहाँहरूले नै होइन परिश्रम गरेर मिहिनेत गरेर हामीलाई 20 वर्षसम्म पनि उभ्याइदिनु। हामीले 20 वर्षसम्म त होइन पढेर त केही न केही गर्न लायक भइसकेको हुन्छौँ होइन, केही न केही गर्न लायक भइसकेको हुन्छौँ। जस्तै अब सपोज कि 20 वर्षसम्ममा हामीले होइन +2 सक्यो, ब्याचलर पनि गर्दैछौँ भने, रनिङ छ भने होइन, अनि त्यतिखेर नै होइन हामीले जस्तै ट्युसनबाट यताउता भएर होइन पढाएर पनि इन्कम गर्न सक्छौँ होइन। जस्तै अब मेरो इक्जाम्पल लिने हो भने गाइस, मैले चाहिँ होइन सानैदेखि चाहिँ होइन भन्नाले हामी, म, मेरो दाइ, म अनि दिदी अनि भाइ, हामीले सानैदेखि साह्रै नै दुःख गरेका छौँ होइन।
के भन्नु, त्यो दुःखहरू नपोको छोड्नु, दुःखहरू चाहिँ नपोको क्या, अर्को भिडियोमा लिएर आउनु हुन्छ दुःखहरू। त्यही भएर भन्छु क्या, त्यो सुखमा रहनुभन्दा दुःखमा दुःख नै गर्नु राम्रो अहिले चाहिँ, किनभने अहिले दुःख गरेपछि बुढेसकालमा पक्कै सुख पाइन्छ। साथीहरूले, यो भिडियोबाट म के सन्देश दिन चाहन्छु होइन, ठिक छ, तपाईँहरू होइन 16-17 वर्षसम्म बाबाआमाको पैसामा रहनु हुनुभयो, अब चाहिँ आफै कमाएर रमाउनु होला क्या, आफै कमाउनु होला, इन्कम होइन कमाउनु होला होइन, अनि त्यसलाई चाहिँ बचत गरेर पनि राख्नु होला क्या। किनभने त्यो बचतले तपाईँहरूलाई होइन अहिले सपोज कि होइन धेरै मान्छेहरू त्यस्ता छ होइन, जो चाहिँ काम गरेर होइन पैसा त कमाउँछन् तर एक रुपियाँ पनि बचत गर्दैन क्या, सबै धोक्छन्। त्यस्ता मान्छेहरू होइन भविष्यमा पछि जुन फ्युचरमा होइन बुढेसकालमा चाहिँ पक्कै दुःख पाउँछ क्या, किनभने एक रुपियाँ पनि बचत गरी आउँदैन होइन, बचत नगरेपछि के खाने, कसरी गर्ने, के गर्ने, अनि त्यस कारणले बुढेसकालमा फेरि अनि त्यसपछि दुःख पाइनु हो कि होइन भन्नुहोस् त। यो कुराहरू पनि कमेन्ट गर्नु होला। सकिन्छ नि होइन, कतिपय साथीहरूले होइन अब नेपालमा कमाएर बचत गर्न सकिँदैन भन्छन् है, नेपालमा कमाएर बचत गर्न सकिँदैन भन्छ। कमाएर सकिन्छ, नेपालमा पनि बचत गर्न सकिन्छ नि, यदि तपाईँ यदि सही बाटोमा जानुहुन्छ भने होइन, सही बाटोमा लाग्नुभयो भने नेपालमै कमाएर होइन सकिन्छ नि बचत गर्न। कस्ता कस्ता मान्छेहरू नेपालमै कमाएर होइन बिजनेस गरेर के गरेर कता कता ठुल्ठुलो बिल्डिङहरू बनाइसकेका छ होइन। हो, तर सही तरिका जान्नु पऱ्यो क्या, बचत गर्न सही तरिका जान्नु पऱ्यो, आउनु पऱ्यो होइन। यदि जथाभावी रूपमा हामीले सपोज कि मानौँ कि होइन, अब एक दिनमा चाहिँ होइन मानौँ 100 रुपियाँ 200 रुपियाँ कमायो होइन, 200 रुपियाँमा हामीले 100 रुपियाँ 150 रुपियाँ खाइ नै हाल्यो भने बचत कति भयो भन्नुहोस् त। त्यो खानुभन्दा होइन, खानुभन्दा चाहिँ होइन जति हामी खान्छौँ नि होइन त्यो चाहिँ बचत गरे कस्तो राम्रो भन्नुहोस् त। अहिलेका हाम्रो गाउँमा प्रायः छैन कस्ता छन् भने मान्छेहरू होइन, बेलुका दिनभरि काम गर्ने, बेलुकातिर चाहिँ होइन गएर ट्वाक मार्ने क्या, ट्वाक हान्ने गर्छन्। त्यो पनि तपाईँहरूले कतिले देख्नु हुनुभएको छ होला। त्यस्तो नगरिदिएन त्यो पैसा यदि बचत गर्ने हो भने पछि काम लाग्छ नगर्नु भन्नुहोस् त। अनि बुढेसकालमा चाहिँ बिरामी परेपछि अनि त्यसपछि त्यो ट्वाकले भनेको हाम्रो शरीरलाई स्वास्थ्य बनाउनु होइन क्या, त्यसले झन् रोगी बनाउँछ क्या, त्यही हो। अब के भन्नु होइन, जति भन्यो होइन त्यति नै अब सुन्ने मान्छेलाई नराम्रो लाग्न सक्छ होइन। सत्य कुरा जसलाई पनि अलिक तितो हुन्छ भन्छ होइन, त्यही हो क्या। म त के भन्छ नि यही भन्न चाहन्छु होइन, यदि तपाईँहरू होइन कोही यदि बेरोजगार हुनुहुन्छ भने, कोही बेरोजगार हुनुहुन्छ भने 1000 रुपियाँ कतैबाट होइन यसो जोगाड गर्नु होला होइन। त्यो 1000मा चाहिँ होइन केही क्या यसो तिम्रो तपाईँहरूको होइन गाउँघरमा होइन केही यसो बढी होइन आवश्यकका सामानहरू होइन किनेर ल्याउनु होला होइन। त्यसमा ठ्याक्कै थोरै नाफा हुने गरी मानौँ कि सपोज 20 रुपियाँको सामान तपाईँले होइन 22-23 रुपियाँमा बेच्यो भने होइन 5 रुपियाँ जस्तो नाफा गर्ने हो भने त्यो नाफा भयो होइन। अब फेरि जति नाफा हुन्छ फेरि त्यो अर्को फेरि ल्यायो, फेरि नाफा गऱ्यो 5-5 रुपियाँ 1-2 रुपियाँ गर्दै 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 होइन धेरै हुन्छ क्या। बिजनेस हो खासमा होइन, पैसा कमाइने भनेको बिजनेस हो। जसले बिजनेस गर्छ त्यसले पैसा कमायो होइन, बिजनेस नगर्नेले चाहिँ पैसा कमाउनु। अब भन्छन् के भने नि होइन, अब धेरैले के भन्छ भने अब बिजनेस गर्दा पनि होइन, यो कतिको फर्स्ट आउँदैन क्या, तरिका जान्नु पऱ्यो नि त। जहाँ पाए त्यही जे पाए त्यही गरेर हुन्छ। कुन ठाउँमा के को सुविधा अर्थात् कुन ठाउँमा के को आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ सामानहरू राख्नु पऱ्यो, त्यो सम्बन्धित होइन सामान राखेर व्यवसाय गर्नु पऱ्यो, अनि पो हुन्छ त, जे पाए त्यही गरेर हुन्छ। अब जुन ठाउँमा भन्नु छ तपाईँहरू, जुन ठाउँमा अब होइन मासु नखाने मान्छेहरू छन् होइन, जुन ठाउँमा मासु नखाने मान्छेहरू बसोबास गर्छन् भने त्यो ठाउँमा चाहिँ होइन मासु व्यापार गरेर हुन्छ भन्नुहोस् त। सोच्नु होला यो त यो कुरा। त्यही भएर होइन उचित ठाउँमा उचित सामानको होइन व्यवस्था गरेर व्यापार व्यवसाय गर्नुपर्छ, पक्कै नै फर्स्ट आउँछ होइन। म त साथीहरूलाई के भन्छु भन्दा बिजनेस गर्नुहोस्, पैसा कमाउनु मन छ भने बिजनेस गर्नु होला होइन। अब यदि बिजनेस गर्नु होला, त्यो बिजनेसले तपाईँ पक्कै नै तपाईँको होइन जीवनमा होइन उज्यालो ल्याउनेछन् है। के गर्नु, अहिले हाम्रो थाहा छ नि नेपालमा धेरै जसो प्रायः जसो के छन् भन्दा होइन बेरोजगार छन्। बेरोजगार बस्नुभन्दा राम्रो होइन त्यो पसलमा गएर क्यारम बोर्ड खेल्नुभन्दा राम्रो, तास खेल्नुभन्दा राम्रो बरु व्यापार व्यवसायतिर लाग्नु होला होइन। आफ्नो टाइमको पनि सदुपयोग गर्नु होला, किनभने यो समय फेरि फेरि दोहोरिँदैन क्या। त्यस कारणले होइन उचित समयमै व्यापार व्यवसाय गर्नु होला है त गाइज। अब के भन्नु, धेरै कुराहरू होइन बोलेर साध्य छैन है। आजलाई होइन यति भन्दै तपाईँहरूको साथी प्रिय मित्र तिलकराम चौधरी होइन बिदा पनि हुन चाहन्छु। हस् त, धन्यवाद। सबैको दिन शुभ रहोस्।